बाहिर नलाउ, घाम चर्क्यो अब। घाम, म त जान्न बाहिर। मैले चाहिँ यो चिया छानेन के, पुदिना चिया बनाएँ, छानेन। दुध चाहिँ एकछिनमा खाने। मैले चाहिँ मिसिन यहाँ निकालिराखेको छु है। राति यहीँ सिलाइ सिलाइ अनि यहीँ यसलाई फोल्ड गरेर यताको यत्तिकै राखेको छु। अनि दिउँसो बसेर यहीँ सिलाउने छ क्या मलाई। अनि त्यो भएर चाहिँ भित्र सिलाउने, यहाँ गफ गर्दै सिलाउनुहुन्छ भनेर चाहिँ हो। अन्त आफ्नै कोठामा सिलाइ पनि हुन्थ्यो, त्यो भएर चाहिँ। अनि मैले यहाँ के पकाउँदैछु, यहाँ पकाउँदैछु मैले खसीको मासु। आमा छोरीलाई मासु लिएर आएको। अनि मासु पकाउने पनि त्यो टाइमिङ मिल्दैन क्या, त्यो बेलुका ढिलो हुन्छ हामीलाई। आमाले फेरि आफूले पकाएर आफूले नै मजाले खानु हुँदैन कि, त्यो भएर चाहिँ हाम्रो यहाँ दाल छ हिजोकै, अनि यो पाक्छ। अब एकछिन चिया खान्छु। खाने पनि के खाने अरू मासु पनि अब ब्रोइलर खाउँ भने बिरामी लागेको छ अरे। लोकल कुखुरा मलाई त्यति धेरै खाने मन लाग्दैन, बरु यही ल्याएँ। ए आमा, आमा चिया।
यो त निकाल्नै गाह्रो हुने रहेछ नि है।
हाम्रो चाहिँ यसरी पाके है। यसमा चाहिँ मैले झोल हालेको छु। अनि यो के लाग्दो रहेछ सिल्भर भाँडाहरूमा यस्तो अलिक नचलाएर राख्यो भने जति मस्काउँदा पनि गएन के यो त। यो भयो आज यो यति राखेको मैले आमा र मलाई निकालेको कि यति हामी यसरी निकाल्दैन, त्यही पनि आज चाहिँ निकालेँ यो यसरी।
तिमीले दुध निकालेर तताउँदै गर्ने ए त्यही छ तताउनु।
आमालाई चाख्नु दिएको, मैले एक पिस चाखिहालौँ त साथीहरू। उति त्यो बोसो भएको नरहेछ के यो। कविता रेडी हुँदैछ। हाम्रो घरको हालत त्यस्तो।
यो ज्याकेट लगेर जानुपर्छ बेलुका पठाउमा आउनु पऱ्यो भने।
अहिले मेरो छुट्टी, यसको त छुट्टी छैन, यो त जाँदैछ।
ट्याक्सीमै आइजा त बायाँ घरमा त चढ्नु पनि गाह्रो हुन्छ होला साडी लगाएर।
होइन चढाइ मतलब चलाउनुले त म चाहिँ साइडमा राखेर चलाउनु सक्दिनँ, नै त चल्छ नै त, मान्छेहरूले त चलाइहाल्छ नि त। यहाँ इन्डियातिर त साइडमै बस्छ है, तेर्सो बस्छ नि।
ए तेर्सो बस्छ नि त, म त तेर्सो बस्न त चक्कर आउँछ।
फेरि अहिले चाहिँ खोइ कस्तो बस्छ, पहिला पहिला फेरि सुरुमा आफू आउँदा पनि यस्तै साइड बस्थ्यो, यस्तो यसरी सिधा बस्न त कस्तो अप्ठ्यारो लाग्थ्यो। अहिले त बानी परेछ फेरि।
इन्डियातिर चाहिँ लाज हुन्छ भन्थे नि केटी मान्छेहरू त्यसरी बस्दाखेरि।
त्यसरी बस्दाखेरिमा है। यहाँ कवितालाई दुध ल्याइदिएको, आमा र मैले फेरि दुध चिया बनाएर खाएको। मैले कवितालाई यो ब्याग निकालेको थिएँ। यो के लागेछ यहाँ ब्यागमा, के के हो यो?
दुइटा ल्याउँदैन, दुइटा भयो।
मेरो फेभरेट ब्यागमा यो पनि पर्छ। यो पनि बहिनीले ल्याइदिएको अस्ट्रेलियाबाट।
दुइटै दिएको थिएँ मैले।
म यो कविताको लागि यहाँ प्याक गरिदिँदैछु। एउटा यो बुक, अनि उसको यो
साडी पिन पनि छ,
औषधि, एउटा पेन।
तर यो त पार्टीमा मात्रै लगाउने होला।
अट्दैन क्या हो, मैले झन् यो साडीमा यो राम्रो देख्छ भनेर यो ब्याग बोक्नु लगाउँदैछु। यो ब्यागहरू के केहरू निकाल्ने जिम्मा मेरै, मैले राख्ने मैले निकाल्ने, यिनीहरू यी सब चिजहरू मलाई मात्रै थाहा हुन्छ, यो चिजहरू म कहाँ राख्छु भनेर। टक्क गरेर राख्ने टक्क। अब पैसा पनि हालिदिनु पर्ने होला, पैसा पनि 1000 रुपियाँ पैसा राखिदिँदैछु यसलाई। कतापट्टि राखिदिउँ पैसा चाहिँ? ए यहाँ बिचमा रहेछ।
पैसा चाहिएको
होइन मैले दियो
भरे आउनुलाई बोक्नु पऱ्यो नि।
1000 रुपियाँले पुग्दैन त।
अनि त्यो गाडी भाडा चाहिँ त्यो मेरो पर्स।
चेन्ज पनि छ होला मसँग अलिअलि, यो चेन्ज पनि हालिदिँदैछु। 100 रुपियाँ यो खुजुरो चाहिन्छ नि त गाडीमा, त्यो भएर यहाँ छ। यो चाहिँ बाहिरपट्टि राखिदिएँ मैले। ल तेरो मोबाइल हाल, अनि भयो काम। अब लुगा पनि धोइँदैछ फटाफट गरेर, नुहाइ धुवाइ गरेर। अझ टिभी जोड्ने भाइलाई फोन गरेको।
टिभी बनाउने भाइलाई, जोड्ने भाइलाई फोन गरेको उठाउनु भएन के अरे।
टाइम कति भएछ दिदी?
अब के भन्छ, एकछिनमा खानासाना खाएर।
टाइम कति भयो होला है?
टाइम तेरो यहीँ मोबाइल थियो, हामीसँग घडी पनि छैन क्या। 8 बजेर 19 मिनट भइसक्यो।
आमा 8:19। म त पुग्छु कि पुग्दिनँ होला फेरि।
पठाउ होइन, बोल नि त।
पठाउन त म जान्न कि साडी लगाएर।
ए तेरो पैसा हाल्ने ब्याग त्यो हो होइन? अहिले त यो मात्रै बोक्ने होला नि, यहाँ खुजुरोहरू सबै। ए चेन त्यही ठिक छ त,
गोल्डनवाला लगाउँ कि भने यो वाला राम्रो छैन यो?
राम्रो छ, तर त्यही राम्रो लागेछ क्या, सिल्भरै सुहाइरहेछ।
यो राम्रो छैन यस्तो?
राम्रो छ, तर त्यो पनि राम्रो लागिरहेछ कि,
ओके, दीदी ने बोला, मैंने मान लिए।
राम्रो देखेछ। अब खानासाना खाएर हामी पनि खाना त के खाने होला र यतिखेरै है। खाना चाहिँ पाकिसकेछ आज।
ल म आज ढिलो हुन्छु है। Don't कुरिङ me, okay?
ल ब्याग चेन्ज पैसा पनि मैले यहीँ हाल्दैछु, यो त पर्दैन होला नि। यो खिप हाल्ने हो र त्यहाँ? होइन, यहाँ हाल्दैछु।
खिप हालिदिनु।
क्लिपहरू पनि यहाँ हाल्दैछु। तेरो भ्यासलिन पनि अट्छ अट्दैन कुनै। कि सानो भयो ब्याग?
लिपस्टिकहरू हालिदिनु भयो?
हाल्यो।
यो पनि हालिदिन्छु।
दुध खाएन यसले फेरि। यहाँ मेरो औँलो पो आएछ अगाडि, यति छोडिदियो। त्यो ढक्कन ऊ ब्यागको त्यो धेरै भएर खुल्ला नि, राम्रो याद गर्ने।
दिदी राख्नु ल, म गएँ हिँडेँ है। मास्क।
राम्रो देखेछ।
हजुर आमा, उ त्यो पारिसम्म बनाउँछ नि त्यता। म बाटो
आमाले यहाँ भाँडा धोएर राख्नु भएको।
अलिकति ठिकै लोकेसनमै हो, तेजस्वी एकाडेमी भनेर अलिकति माथितिर हो कि।
यो अलिक गएन छ यो बत्तीको
छिटो आउनुहोस् है।
पठाउ बोलाएकोले चाहिँ। मौसम भने यस्तो छ साथीहरू, कस्तो खुसी लाग्छ यहाँ खुल्ला आकाशको मुनि जता पाए त्यता हेर्नु पाइन्छ यस्तो।
यहाँ चौकमा आउँछ भने त जता उतै चौक।
जाउँ आइज कवितालाई उतासम्म।
हवस् आमा। Okay, bye bye.
राम्रो देखेछ कि हिँड अब आइपुग्ला। मैले त्यहाँ एउटा भिडियो बनाइदिएको कि कविताको।
ल ल।
तेरो यो किन यता फर्किन्छ कविता यो?
जहिले यस्तै फर्किँदो रहेछ।
जाउँ चलो म्याडम।
चलो चलो दिदी, आज म लेट हुन्छु है।
बाटो छ।
यो त साडी नै त
तराईतिरको मान्छे त सजिलै बस्छन् साइड पनि, पहाडतिरको चाहिँ जान्दैन।
चक्कर लाग्छ मलाई त साइडपट्टि बस्दाखेरि अचेल त।
ल म बस्नु सक्छु सक्छु सक्छु।
तँलाई अप्ठ्यारो भयो भने उहाँ भाइलाई भन्नु ल, सिधा गर्नु होला फेरि।
ल एकछिन म यस्तो यस्तो छु।
यो अगाडि यो पल्लुहरू यतै नै छ, चिप्लिन्छ होला यो साडीमा, याद गरेँ। यो स्यान्डलको हिल अलि अगाडि गर, अगाडि गर, अगाडि
मैले हात समात्नु छोडिदियो भने सोच्नु म लडेँ भनेर सोच्नु है।
यो अगाडि गर, त्यस्तो नगर।
यसरी लामो यो लडेको डर नि।
यहाँ राख्न, तल माथि राख्ने कि तल राख्ने?
अनि फेरि मलाई खोज्नु होला।
त्यो ल ल राम्रो छ।
ल बाई।
अप्ठ्यारो भयो भने भाइलाई भने त्यो गरेर
तल साडी चाहिँ चेप्पेला, तल झुन्डियो भने चेनमा अड्किन्छ कि।
साडी चाहिँ च्याप।
दिदी हेर्नु त।
मैले कति केटीहरू देख्छु साडी फरर उडाएर हिँड्छ नि,
त्यही भएर होइन होइन, मैले त यस्तो भित्र
त्यो लामो हुन्छ।
नक्कल पार्नुलाई हिँड्छ नि,
हालेको छु, म नकल पारेको छुइनँ।
नकल भन्दा पनि साडी लामै लाउँछन् कि मान्छेले।
होइन के यस्तो पल्लु उडाएर हिँड्छ के।
होइन, मैले भित्र हालेको, मैले पल्लु पनि माथि
ल
भयो।
लिएछु। चलो
तँलाई अप्ठ्यारो भयो भने चाहिँ रोक्नु लगाएर सिधा चढ है।
ओके, चलो बाई दिदी।
ल बाई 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 बाई। गयो कविता पनि। यहाँतिर फर्सी पनि भइसकेछ, फलिसकेछ फर्सीहरू यतातिर। चाहिँ हाम्रो यतापट्टिको हो, फर्सीहरू फलिसकेछ यसरी। कति राम्रो देखेछ कलिलो कलिलो फर्सीहरू। ब्लिङ्किट ब्लिङ्किट। सिस्नो छ यहाँ, सिस्नो। भित्र जानुभयो क्या आमा। घाम चाहिँ छ है मजाको। यो बोराहरू आज पनि म भ्याउँदिनँ गर्नुलाई।
मेरीमा आराम गर्नुहोस् न। तामाङ भाइ नै रहेछ। हो, यसरी मोजा लाउनु, पन्जा लाउनु, मुखमा ओढ्नु एकछिन भनेर हुँदैन नि। हामी पो एकछिन हो, हामी दिनभरि भित्र बस्ने। आमा त एकछिन एकछिन भन्दा पनि दिनमा 4-5 घन्टा त बाहिरै होला।
अहिले त दिनभरि पनि बाहिरै उता।
अलिकति आफ्नो ध्यान दिनुपर्छ क्या आमा। यो त बिस्तारै मिलाउँला नि, अब के गर्ने त। मेरो 1 गतेसम्म चाहिँ दिनुपर्ने एकदमै काम छ, त्यसपछि चाहिँ बिस्तारै गर्छु। आमाले यो कति दिनसम्म उखालेर यत्तिकै फालिदिनु भयो अरे, फेरि पनि फुलेको यस्तै नमरेर फुलिरहेको अरे। अनि त्यो भएर आमाले यहाँ रोपिदिनु भएछ क्या, कस्तो राम्रो देखेछ बिचरा, माया लागेर आमाले रोपिदिनु भयो अरे यहाँ।
माया लागेर।
अनि त्यो भएर
त्यो काँडै काँडै छ, निको
आमा छ नि, यसलाई के यहाँ यो भित्र नभए यो बाहिरै राखिदिनु नि त यसलाई, के थाहा जमिनमा रोपिदिनु त एकचोटि, के थाहा
जमिनमा त पानीले कुटेर मरियो।
हो। एकचोटि यहाँ आओस् ल, कस्तो राम्रो झरिहाल्यो नि।
हाँगै पनि नआउनु कस्तो फुल हो के।
है, हाँगै आएको छैन साँच्ची।
भाउजूको पनि मऱ्यो अरे यस्तो त।
यो पल्लोपट्टि त फर्सी यत्रो यत्रो दाना भएछ,
लामो खाले होइन रहेछ नि।
डल्लो खालको होला।
होला।
यत्रो भएपछि त खान्छ होला यसलाई, यत्रो यत्रो भएपछि। फर्सी चाहिँ किनेर खाउँला है त्यहाँबाट हामी।
भएपछि त पर हामी बस्नेको मुनि त सुई लगाउँथ्यो के अरे।
सुई लगाउने त। आमा आउनु भित्र, घाम भयो। हामी चाहिँ पर जानु लागेको अब टमाटरको त्यो निकाल्नुलाई। यो हाम्रो बाहिर यो चाहिँ त्यहाँ हाल्नुपर्ने थियो कि पर।
म आफै गर्छु। त्यो त अघानमा लागेर छान्नु पर्यो नि। यिनीहरूले यता उता ल भयो।
गहुँ पाकेछ, कस्तो राम्रो भएछ गहुँ। कस्तो चिचिक चिचिक चराको आवाज, चिची कस्तो
माटो त राम्रै छैन रहेछ।
हो। टमाटरको ठाँक्रा हो नि त यो, होइन? ए ठाँक्रा होइन, टमाटरको बोट हो।
टमाटर बोट हो, तर यसले तानेको के यो डोरीले।
आमाले गमलामा हाल्नुको लागि यस्तो पनि हुन्न, यस्तोहरू यसको लागि त।
टमाटर पाकिँदैन रहेछ हो।
आया मलाई त यहाँ झन् यहाँ सेतै बनाइदियो, सेतै ऊ त्यो झिक्राहरू चाहिँ हुन्छ होला है उताको चाहिँ।
नगर के नगर।
कस्तो प्लास्टिक कसले फोहोर फाल्छ होला यहाँ, फोहोरहरू हेर्नु न। यो बाटो यस्तो भएछ। अस्ति म यहाँबाट यो साइडबाट आएको, यहाँबाट चढ्नु नसकेर म राति, अनि एकजना मान्छे पछाडिबाट आउँदै हुनुहुँदो रहेछ, मैले धकेलिदिनु न भनेर यहाँबाट धकेलेर बल्ल बल्ल चढेको, हिलो भएको कि। अहिले त हिँडेमा कति दिन भयो यहाँबाट हिँडेको छैन, उताबाट हिँड्छु। अब यहाँ बाटो नबनीसम्म यस्तै हो, ऊ त्यसम्म ऊ यहाँसम्म चाहिँ बाटो आइसक्यो कि, अब आउँछ कि ऊ यहाँसम्म चाहिँ आइसकेछ। फेरि यहाँबाट अब कति लाग्ला, आउला नि अब छिट्टै, अनि सजिलो हुन्छ। अब चाहिँ हामी ऊ पल्लोपट्टिबाट हिँड्छु। त्यहाँको बाटो चाहिँ अलिक टाढो लागेको भएर त्यहाँबाट नहिँडेको। ऊ माथि हो त्यहाँ मेन रोड, मेन भन्नाले माथि फुटुङको बाटो, त्यहाँबाट चाहिँ हामी त्यहाँबाट पनि बसमा आउनु सक्छौँ। त्यहाँबाट आएर यहाँबाट झरेर यहाँबाट हामी सजिलो गरेर आउनु सक्छौँ।
यो पनि नरिवलै रोपेको रहेछ के हो?
यो ठाक्रा लियो अनि यो टमाटरको यो चाहिँ हाम्रो सिमी यहाँको। ऊ त्यो के उयो ग्रिन ग्रिन के हो? ए कुरिलो हो।
कुरिलो।
कति महँगो हुन्छ यो कुरिलोहरू।
कता पो छ हौ?
अलि राम्रो उ यहाँ यतापट्टि हो त्यो। ए देख्नु भएको छैन? ल्याउनु न, म गरिदिन्छु नि त।
हो देखेँ।
ल्याउनु त्यो ल्याउनु।
भयो हौ यहाँबाट।
हो त्यही हो।
एउटा यतापट्टि हो। मेरो त दिमागमा एउटा पनि आउँदैन होला यसरी गाड्नुपर्छ भनेर। उल्टा हो क्या?
उल्टै नि, यताबाट त गाडिँदैन त।
ल छोटी बहन, छोटी बहन, यसलाई लगेर जानुहोस्, म इट्टा बोक्छु।
इट्टा किन बोक्ने?
यो हाम्रो भित्र क्यारी बनाउनु काम लाग्छ अझै यो हाफ हाफ इट्टा पनि। बहन, दरवाजा खोलिएछ र। कस्तो?
ये छोटी बहन भी बहुत सताते हैं।
बडी बहन भन्नु न। आमा छोटी बहन।
बड़ी बहन।
किन काटिदिनु भयो फेरि?
अब के गर्ने त?
अर्को ठाउँमा रोपिदिनुहोस् अब।
त्यो उम्रिँदैन।
अरे रन्दिन न, आमाले त फुललाई कोट्टाइ कोट्टाइ नै मारिदिने हो कि। म चाहिँ गएँ भित्र। आउनुहोस् त त्यसो भए। ल यहीँ आउनुहोस् प्लास्टिक अहिले। अरे गर्मी भयो भित्र। यस्तै काम पनि कहाँ कहाँको सकाउने हौ। यहाँ मिसिन चल्दैछ, काम पनि एक ठाउँमा भए पो गर्ने त। ल अब 5 मिनट रहेछ। तर यो है साथीहरू, अब चाहिँ हामी खाना खान थाल्यो। खसीको मासु, लोकल चामलको भात, एउटा खुर्सानी।
खाइ है।
यो त खान्न नि, देखाउनलाई मात्रै हो। म यति खान्छु, यति खान्छु म। मैले आमालाई भनेको त अनि एक मुखमा यति खेरो जान्छ नि त।
खाएर
अनि के अरे, के भन्नु लागेको थिएँ मैले? ए दाल छ, दाल नखाएको हामीले, ए झोलसँगै यो खाना खानु लागेको। अब साथीहरू हामी चाहिँ खान स्टार्ट गरेँ। आज चाहिँ अलिक छिटो खान लागेको के, भोक लाग्छ अनि काम पनि छिटो सकाउँ भनेर नि, नै त 12 बजे 1 बजे खाइन्थ्यो खाना। काम छिटो सकाउनुको लागि चाहिँ आमा पनि खाँदै हुनुहुन्छ। के गर्दै हो? भुइँदेखि टिपेर खाएको त होइन?
यस्तो झारेको।
ए म चाहिँ भिडियो एन्ड गर्छु साथीहरू। आजको लागि चाहिँ यति नै साथीहरू। भोलि फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई साथीहरू।